दर्शकवृन्द नमस्कार, यहाँहरूलाई ब्युटी न्युज नेपालमा हार्दिक स्वागत छ। आज हामी एउटा फरक र रमाइलो प्रस्तुतिको साथ हामी यहाँहरूमा आज आएका छौँ। मित्रहरू, गाई जात्रा आउन अझै 2 साता बाँकी छ। गाई जात्रा नेपालीहरूको एउटा भव्य रमाइलो पर्व हो। आफन्त गुमाएकाहरूले गाई जात्रा मनाउने गर्छन् र विभिन्न जात्रामा विभिन्न हास्य कार्यक्रम गर्दछन् र हरेक वर्ष कलाकारहरूले पनि गाई जात्रा कार्यक्रम गरेर दर्शकलाई हँसाउने गर्दछन्। यसै क्रममा गाई जात्रा आउन 2 साता बाँकी छ, तर केही कलाकारहरूलाई गजबसँग गाई जात्रा लागिसकेको छ। हो दर्शकवृन्द, काठमाडौँमा सोमबार बिहान चर्चित कलाकार मनोज गजुरेल, सुबोध गौतम, काउली बुढी अर्थात् सन्ध्या बुढा, गायक एवं क्यारिकेचर कलाकार हेमन्त श्रेष्ठ, अर्का क्यारिकेचर कलाकार सुरेन्द्र केसी अर्थात् मुलाको साग, शिवशङ्कर रिजाल अर्थात् जोगिन्दर पानवाला बीच जब सोमबार काठमाडौँमा भेट भयो, उनीहरूबीच यस्तो रमाइलोसँग क्यारिकेचर प्रतिस्पर्धा भयो कि दर्शकवृन्द कुरै नगरौँ। त्यो क्यारिकेचर कसरी उनीहरू प्रस्तुत गरे यहाँ हेर्नुहोस्, एकछिन तपाईँहरू त्यो झलकतिर हामीले जाँदैछौँ।
दुईजना बिचको चाहिँ एउटा संवाद हामीले चाहिँ प्रस्तुत गरेका छौँ र यही संवाद चाहिँ यहाँलाई छोटकरीमा यहाँलाई हामी सुनाउन गइरहेका छौँ।
सर्प नचाहने मान्छे रे त?
हजुर, हामी सर्प नचाहने मान्छे छु हजुर।
अनि यो सर्प चाहिँ कुन जातिको सर्प?
यो गोमन प्रजातिको सर्प छ हजुर।
कहाँबाट समातेर ल्या?
यसलाई त हजुर हामीले झापाको दमकबाट समातेको छु हजुर।
झापाको दमकबाट?
हजुर हजुर।
अनि के खान्छ यसले?
अहिले त दमकबाट समातेको हजुर।
दुध खान्छ यसले?
दुध होइन, पानी खान्छ हजुर। अहिले बस्नु पनि दमकतिर बस्दैन हजुर, बलुवाटारतिर बस्छ हजुर।
ए, अनि यो कुन जातिको सर्प हो?
यो धामन प्रचण्ड प्रजातिको धामन सर्प हो हजुर।
कहाँबाट समातेर ल्याएको?
अरे बाप रे बाप, यसलाई समाउन यति दुःख भयो हजुर। कहिले रोल्पा भाग्छ, कहिले सिरा भाग्छ, कहिले काठमाडौँ भाग्छ, बल्ल तल्ल चितवनबाट समातेर ल्याएछु हजुर।
अनि अहिले त यो त टोकरीमा बसिरहेको छ नि त, कहाँ बस्छ यो?
बस्न त अहिले टोकरीमा बसेछ, तर कतिखेर कुर्सीमा पुग्छ कसैलाई थाहै हुँदैन हजुर। धन्यवाद हजुर, thank you.
दर्शकवृन्द, त्यही कार्यक्रममा कवि शैलेन्द्र सिंहखडा पनि टुपुक्क आइपुगेका थिए। उनी पनि के कम, उनले पनि गजबसँग कविता मार्फत व्यङ्ग्य कसिदिए।
म एकदम गम्भीर मान्छे, मैले कसरी हँसाउने? मसँग बाजागाजा हुँदैन, साथी हुँदैन, मेकअप हुँदैन, मात्र शब्द हुन्छ। त्यही शब्दलाई नेपाली दर्शकले मन पराइदिनु भएको छ। त्यसैलाई लिएर मैले गाई जात्रा प्रस्तुत गर्नेछु। प्रस्तुत गर्ने क्रममा कसैलाई पनि हाम्रो टिम नै कोहीसँग पनि पूर्वाग्रही छैन, हामी कसैसँग बायस छैनौँ। यो चाहिँ तपाईँहरूले निश्चित रूपमा प्रचार गरिदिनु होला। हाम्रो टिमको वास्तविक गाईजात्रे उद्देश्यको विषय मैले अघि नै पत्रकार मित्रहरूलाई छोटकरीमा भनिसकेको छु, दोहोऱ्याउनुपर्छ भने त्यो पनि रिपिट गर्छु। त्यो चाहिँ के भन्नु होला भने पहिला सबभन्दा ठुलो कुरो मसँग दुईतिर अन्नदाता बस्नु भएको छ, म अन्नदाताहरूलाई नमन गर्न चाहन्छु। हे धरती माता अनि जन्मदाता साक्षी, हे अन्नदाता अनि धरती माता साक्षी बसुन् दर्शक, हे जन्मदाता अनि धरती माता साक्षी बनुन् दर्शक अन्नदाता, म भ्रष्टको भ्रष्ट रहस्य खोल्छु, आमा कसम ढाँट्दिन सत्य बोल्छु। हेर्नुहोस्, छोरो विदेशमा पढ्न बसेको हुन्छ, बिचौलियाले छोरोको नाउँमा विदेशी ब्याङ्कमा पैसा भरिदिन्छ, सिंहदरबारमा बाउले फाइल स्वीकृत गरिदिन्छ। भोलिपल्ट समाचार आउँछ, सिंहदरबारमा 10,000 घुस लिँदै गर्दा अख्तियारले खरदार समाएको, बालुवाटारमा दर्ता गरेको जग्गा चाहिँ नेताज्यूको छोराले विदेशमा कमाएको। ज्येष्ठ नागरिकहरू अनिकाल बेहोरेर काल पर्खेर ज्येष्ठ नागरिकहरू बस्नु भएको छ, पीडा देश ढुकेर पासपोर्ट नभएर नागरिकता पर्खेर कनिष्ठ नागरिकहरू बस्नु भएको छ, उमेर नपुगेर। हेर्नुहोस् विडम्बना, वृद्ध बाबुआमा फलैचाको राडीमा, गफ गर्ने छोरो गाडीमा, काम गर्ने छोरो खाडीमा, तरुनी छोरी झाडीमा। देशलाई गर्ने मान्छे छैन, नागरिकलाई गरी खाने ठाउँ छैन। ठेकदार विदेशबाट यता झिकाइन्छ, कामदार स्वदेशबाट उता पठाइन्छ, चान्चुने रकम रेमिट्यान्स बनाएर स्वदेशी ब्याङ्कमा ल्याइन्छ, एकमुष्ट रकम कमिसन बनाएर विदेशी ब्याङ्कमा पुर्याइन्छ। यस्तै यस्तै व्यङ्ग्यहरू, सामाजिक व्यङ्ग्य, राजनीतिक व्यङ्ग्यहरू प्रस्तुत गर्नेछु। र रमाइलो पक्षमा पनि अलिकति अब आयोजक प्रायोजकले त्यसलाई नराम्रो मान्दिनु होला, यसको म जवाफदेहिता लिन चाहन्छु। मैले गीतामा गृहयुद्ध, अर्जुनले कृष्णलाई एउटा प्रश्न गर्नुभएको छ, गृहयुद्ध भरै हुन्छ घरमा श्रीमतीसित, त्यो यो युद्ध जित्नको लागि के होला कृष्ण अमृत भनेर एउटा मापसे सेवन गरे मान्छेले कृष्णलाई सोध्नुभएछ। भगवानले भन्नुभएछ, याकोदो मुचितम मर्चा गलितम जाँड निर्मित अमृतम बाफितम झोल भया बिर्के तथैव च। पिउनु हल्लिँदै जानु त्यसपछि युद्धमा खट लात्तीले हान ढोकामा जित तिम्रै छ निश्चित। त्यस कारणले हामीले गाई जात्रा जित्छौँ किनभने हामीसँग सिक्नेचर छ।
ठ्याक्कै मेरो बा, यो ठ्याक्कै मेरो बाको जस्तो स्वर मिल्ने, नक्कली यो नाक साक कान चाहिँ केही पनि बासँग नमिल्ने, स्वर चाहिँ ठ्याक्कै ठुक्कै मिलाउनु चाहिँ ठ्याक्कै मिलाउनु रहेछ। कस्तो छ भने हे।
ल मेरो जम्मा 1 मिनट टाइम छ, त्यो पनि सकिन्ला। अब भनौँ भने गाउँको मुखिया नभनौँ त कुखुरा सकिया भन्ने कुरो तपाईँहरूले सुन्नुभएकै छ। यहाँ मसँग एकजना जनता हान्न चाहन्छन् भन्ने व्यक्ति हुनुहुन्छ, ल लिनुहोस्।
आज हाम्रो बिचमा सङ्घीयताको विषयमा कुरा गर्नको लागि चित्रबहादुर केसीजी हुनुहुन्छ। चित्रबहादुर केसीजी, सङ्घीय प्रदेशहरूमा गाई जात्रा किन जनता हान्न चाहन्छन्?
जनता बजाउनु मिल्छ, फेरि बजाउनु मिल्छ ताली। अब समय सकिन लागेको छ, कास्टिङ मात्रै हो, डाइलग डेलिभरी गर्ने बाँकी छ। अब धेरै गाह्रो छ, विचित्रको स्थिति छ। संसारमा कसैलाई हाम्रो जति ताप छैन, हृदयको ताप नाप्ने कुनै पनि माप छैन। बुद्धुहरू बढ्दै जाँदा बुद्धकै गाउँ मेटिएला, अशान्तिको दुनियाँमा मूर्ति मात्रै भेटिएला भन्ने छ। यहाँ शैलेन्द्र सर हुनुहुन्छ, उहाँले त्योभन्दा बढी आगो बाल्ने भएको हुनाले आफू फ्लप हुने गरी धेरै बोल्दिनँ। धन्यवाद, जय नेपाल।
शैलेन्द्र दाईले अन्तिममा राख्न खोजेको खासमा होइन, त्यसो भएकोले मनोज दाईलाई अबको क्रममा आफ्नो भनाइ राख्नको लागि अनुरोध गर्छु।
म बसेर बोल्दा मिल्छ? ओके। हामी यसपटक प्रदेश प्रदेशमा जाँदैछौँ गाई जात्रा लिएर, किनभने लागेको थियो प्रदेशको राजधानी तोकिनेछ, प्रदेशको राजधानी तोकिनेछ, सडकका खाल्डा छोपिनेछ, बेरोजगारीको लर्को रोकिनेछ, भ्रष्टाचारीको खड्गो ठोकिनेछ। तर नबिर्खे तिमीलाई नकाले तिमीलाई, नबिर्खे तिमीलाई नकाले तिमीलाई, बिना अर्थ देशमा उचाले तिमीलाई। हामी देश राष्ट्र प्रदेश प्रदेशमा रहनुभएका राष्ट्र बनाउने, राष्ट्रको नेतृत्व लिनेहरूलाई खबरदारी गर्न व्यङ्ग्यका बाणहरू लिएर जाँदैछौँ। त्यति मात्रै होइन, हामी त्यहाँ देश विदेशका ठुला ठुला नेता अभिनेतालाई पनि नक्कल गर्नेछौँ। एक नाथे बन्दुक दुई नाथे बन्दुक माधवलाई ताकेको, खोइ ताली। एक नाथे बन्दुक दुई नाथे बन्दुक माधवलाई ताकेको, माधवलाई त्यसले ताकेको होइन नेपाललाई डाकेको। रेशम फिरिरी रेशम फिरिरी, होली वाइनमा होली वाइन कसरी छिरिरी। मलाई ट्रम्पले अकस्मात भने, तिम्रो देशको नेता सबै फेक नेता छ, अरू देशको नेताले आफ्नो देश बेच्छ, तिम्रो नेताले के बेच्छ? जब ट्रम्पले मलाई यो भने, मैले यसो सोचेँ, बालुवाटार सोचेँ, बालुवाटारको जग्गा काण्ड सोचेँ, जग्गा किन्ने र बेच्नुको अनुहार अगाडि ल्याएँ र भने, Mister Trump listen to me, अरू देशको नेताले देश बेच्छन् र देश छोडेर हिँड्छन्, अरू देशको नेताले देश बेच्छन् र देश छोडेर हिँड्छन्, मेरो देशको नेताले देशमै बस्छन् र देश नै किनिदिन्छन्। र अन्तिममा अघि पत्रकार साथीले सोध्दै हुन्थ्यो, मनोजजी यो पटकको तपाईँको विशेष पात्र को हो? यसको जवाफमा यही भन्छु कि जो टिभीमा सबभन्दा बढी देखिन्छ, जो सरकारका प्रत्येक खबरहरू जनतालाई ल्याउँछ, बोल्दा पनि यसो चस्मा माथिबाट
त्यस्तो गर्ने, हेप्ने, हँसाउने हामीलाई के सरकारले त्यसो गरेछ? म त प्रवक्ता हो त, कुरा गर्नुहुन्छ तपाईँ? आफ्नो आङको जुम्रा नदेख्ने, अर्काको जिउको चाहिँ बाङ्गरा देख्ने।
तर पनि अझैसम्म भेटिसकेका छैन। म यो देशसम्म एउटा पात्र खोजिरहेछु। सम्पूर्ण दर्शकहरूलाई धन्यवाद, नमस्कार।
म चाहिँ सबैभन्दा छिप्पिएको बुढी क्या हजुर, यानि छिप्पिएको काउली क्या। तर मनोज गरुङले सधैँ भन्थ्यो मलाई उताउली, यो के होला त्यस्तो राज, तर मैले बुझ्न सकेको छैन। जे होस्, म एकदमै हाम्रो अग्रज श्रेष्ठहरूसँग चाहिँ प्रदेश प्रदेशमा जान पाउँदैछु। हेर म भन्नु प्रदेशमा कतिको काउली फलाउँछु त्यहीँ गएपछि थाहा हुन्छ। त्यसरी म हेर्नुहोस् सुरुवात एक्लो हेर्दाखेरि आँखा घोच्छ होला भन्ने पिर हुन्छ कि। यति भन्छु, धन्यवाद।
तपाईँहरूलाई अचम्म लाग्ला यिनीहरू किन यसरी प्रतिस्पर्धा गरिरहेका छन्, यसरी क्यारिकेचर गरिरहेका छन् भनेर। दर्शकवृन्द, वास्तवमा यही 31 साउनबाट मुलुकका 7वटै प्रदेशमा गाई जात्रा कार्यक्रम हुँदैछ। यी सबै कलाकारहरूले ती 7वटै प्रदेशका हरेक सहरमा गाई जात्रा कार्यक्रम गर्दैछन्। त्यही कार्यक्रमको रिहर्सलका केही झलकहरू यी कलाकारहरूले सोमबार पत्रकारहरूमाझ प्रस्तुत गरेका हुन्। यहाँहरूलाई यी कलाकारहरूको प्रस्तुति कस्तो लाग्यो? पक्कै रमाइलो लाग्यो होला। ब्युटी न्युज नेपाललाई सब्सक्राइब गर्नुहोला, सँगै रहेको घन्टी पनि दबाउनु होला। त्यसो भयो भनेदेखि यहाँहरूलाई नयाँ नयाँ यस्तै यस्तै भिडियो प्राप्त हुनेछ।